यो बाढीलाई चाहिँ पदमपुरवासीले
रामले त्यताको जग्गा किने, त्यो कम्पाउन्ड घेर्दै पनि त्यता पानी आउनु पाएन।
जहरको रूपमा भन्दा पनि रहरको रूपमा लिएका जस्तो हामीलाई लाग्छ।
त्यहाँबाट छिर्थ्यो पानी, त्यताबाट छिरेर यता आउँथ्यो कि पानी।
मान्छेको जग्गाबाट पानी आउने पनि त होइन नि, बनाउनु पऱ्यो नि बाटो बाटोमा निकाल्नु।
मान्छेको जग्गामा पानी आउने होइन, यो उसले चाहिँ आफ्नो कम्पाउन्ड घेर्ने छेक्यो नि त, पानी त उता धकल्यो नि त, यता आउनु पाएन नि त। पहिला त उसले पछि किन्यो नि, किनेपछि त्यो कम्पाउन्ड
यो भनेपछि कम्पाउन्डको कारणले गर्दा चाहिँ पानी यता आएको हो।
यो पानी त कटाउनु पर्छ नि, उहाँ त बनाइराख्यो त्यो जङ्गलमा त्यत्रो नहर बनाएको, त्यो पुल हाल्न
बनाउनु पऱ्यो नि, त्यही त।
जङ्गलमा नहर त बनाएको छ
बाँकी छ, पुल बनाउनु पर्छ। त्यो
त्यो।
पहिला त लाउचोकबाट पनि पानी छिर्थ्यो, त्यो घर बन्दै गएर अनि के के हो कता कता छेक्यो, अनि पानीले जता बाटो भेटाउँछ त्यता जाने हो।
जहाँ जहाँ बाटो छ त्यही त्यही हिँड्छ। मान्छेको प्राइभेट जग्गामा अब घर नबना भन्नु भएन, कम्पाउन्ड नहाल भन्नु पनि भएन।
होइन
भन्ने त बाटोमा साइड साइडमा नाला बनाउनु पऱ्यो, राम्रो छ।
होइन, उनीहरू म मैले उनीहरूलाई दोष दिएँ नि होइन, पानी त अनि यता मात्रै आयो कि त्यो लाउचोकतिर जम्मै भएन, त्यहाँ माथि
बिहान उता थियो फेरि प्रकाश मेडिकलतिर पुरै भरिरहेछ,
के गर्ने
अहिले उता सुकेछ।
नानी त्यहाँ भनेको नि।
अहिलेको उसमा पनि के अरे हेर्नु पर्दाखेरि नि यतापट्टि र उतापट्टि दुईपट्टि नाला भइदिएको भए
त्यो माथि पुलो भरिरहेको
यहाँ नालाको
यो पानी धेरै हदसम्म कम
भएदेखि
व्यवस्था पनि गरिदिएको भए राम्रो हुन्थ्यो होइन, त्यो
हुन्थ्यो नि त, यहाँ अलिअलि आउँथ्यो नि त, आए पनि।
पुलो भरिरहेको पानी हो सबै।
पानी बाटोमा बग्न पाउँथेनन्।
यहाँ त पानी पऱ्यो नि जहिले आउँछ क्या।
ल यो हरिबिजोग छ है, हरिबिजोग।
मेन उद्यान हुन्थ्यो धेरै, अहिले उद्यानी एउटा त्यहाँ घर बन्यो, घर गर्थ्यो, यस्तो भएको होइन। हेर न यहाँ हेर्नु पानीको ताल,
अनि
जग्गा खाली जग्गा।
न्यौपानीको भित्र छिर्थ्यो पानी पुरै भन्दै थियो।
गाह्रो छ। ल अब यो जग्गा कसले किन्नु, अब यो कसैले नकिन्नु होला यो लाहुरे चोक बजारमा रहेको जग्गाहरू है।
अनि नेपालीले पानी पऱ्यो
यसरी बाढी आउँछ, काम छैन यो।
यता हान्नु न, त्यसको
अनि ल हेर्नुहोस् न, यसरी जनताले शास्ति खेप्नु परेपछि अनि
यसरी हिँड्ने बेला लड्यो भने, बच्चाहरू लड्यो भने के हुन्छ?
सेवा सुविधा चाहिँ कसको लागि? यतिखेर हेर्नुहोस् ल, हेर्नुहोस् त कति जोखिम मोलेर हिँडिरहनु भएको छ।